दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले चाहे सरकार एक हप्ता भित्रै ढाल्न सक्ने चेतावनी दिएका छन्। तर आफूको लक्ष्य तत्काल सरकार ढाल्ने नलगेको पनि उनले स्पष्ट पारेका छन्। बुधबार काठमाडौँमा आयोजित नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटिको प्रथम बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने, अहिले पनि यो सरकार ढालिदिउँ भन्ने हो भने धेरै त नभनौँ, एक हप्ताभित्र यो सरकार ढालिदिन सक्छौँ। एमाले ढालिदिउँ भन्ने हो भने यस्तै यस्तै साटगाँठ गर्ने हो भने त हामी साता दिनभित्रै ढालिदिन्छौँ, उनले चेतावनी दिएका छन्। लोभी पापीहरू छन्, दिए भइगयो नि ढालिहाल्छ नि, त्यो कुन ठुलो कुरा हो र दिए सिद्धिने कुरा छ त्यहाँ, अरूले भन्दा हामी दिन सक्छौँ नि, प्रचण्ड मिलाउन देख्नु भएन, 40% त ठ्याक्कै हामी त त्यो गर्न सक्छौँ नि, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अरूले त्यो गर्न सक्छ भन्दै प्रश्न गर्दै काङ्ग्रेसले माधव कुमार नेपाललाई 40% देओस् त, प्रचण्डलाई देओस् त, 40% सक्दैन उनले बताएका छन्। तर हाम्रो अभिष्ट चाहिँ सरकार बनाउने होइन, हामी देश बनाउनका लागि जित्ने कुरा गरिरहेका छौँ, हामी सरकार बनाउने कुरा गरिरहेका छौँ भन्दा देश बनाउनका लागि देश बन्ने निश्चित गरेर मात्रै सरकार बनाउने उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने निश्चित भएपछि मात्रै आफ्नो पार्टी सरकारमा जाने बताएका छन्। उनले देश बनाउने कुरा र सरकार बनाउने कुरा फरक भएको उल्लेख गर्दै देश बनाउनका लागि आफूले निर्वाचनमा आफ्नो पार्टीलाई विजय बनाउने समेत उनले जानकारी दिएका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले चाहे सरकार एक हप्तामै ढालिदिने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 10 बुँदेको एक तारे बजाउनु आवश्यक नभएको भन्दै नेताहरूलाई चेतावनी दिएका छन्। एमालेकै कतिपय नेताले 10 बुँदेका सहमतिको पूर्ण कार्यान्वयनको माग गरिरहेको सन्दर्भमा अध्यक्ष केपी शर्मा ओलीले त्यसको आवश्यकता नरहेको जवाफ फर्काएका हुन्। उनले 10 बुँदेको सन्दर्भलाई एक तारेसँग तुलना गर्दै त्यसलाई बजाउनु आवश्यक नभएको बताएका छन्। हामीले आन्तरिक अनेकता होइन, आन्तरिक एकमा जोड दिनुपर्छ र एकता बनाउनुपर्छ। हिजो कताको कताको अब यो 10 बुँदे जे जति के कति भयो एकतारे बजाएर भजन गोविन्द 10 बुँदे 10 बुँदे 10 बुँदे ट्रेन्डिङ ट्रेन्डिङ यो पनि धेरै गहिरिरहनु आवश्यक छैन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब फर्काएका छन्। बुधबार एमाले बागमती प्रदेश अधिवेशन आयोजना कमिटिको बैठकमा सम्बोधन गर्दै उनले भने, एक ठाउँ मिलेर एकबद्धता भएर अगाडि बढाउन सुरुक्क कति बजाउने 10 बुँदे 10 बुँदे भन्दै उनले चेतावनी दिएका हुन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल आउँछन् र पार्टी फुटाउँदैनन् कि भनेर 10 बुँदे गरिएको स्पष्ट पारेका छन्। अब के 10 बुँदे 10 बुँदे भन्ने उनले प्रश्न गरेका छन्। हाम्रो पार्टी हामीले बनाएको पार्टी अलिअलि साथीहरूले बाटो बिराउनु भयो होला, फर्केर आउने काम गर्ने सिद्धिन त उनको भनाइरहेका छन्। उनले माधव कुमार नेपालसँग झुक्किएर गएकाहरूलाई पनि आफूहरूले फर्किने भनिरहेको बताएका छन्। आफूलाई फर्किने बताइरहँदा उनीहरूलाई कुनै भेदभाव नगर्ने उनको भनाइरहेको छ। योग्यता अनुसार प्रदेश कमिटी बस्ने, योग्यता अनुसार केन्द्रमा बस्ने, योग्यता अनुसार जहाँ राख्न मिल्छ त्यहीँ राख्ने, कुनै आग्रह छैन उनले भने। तर माधव कुमार नेपाललाई नो एन्ट्री बताएका छन्। उनले लुकाएर कुरा गर्नुपर्ने कुनै आवश्यकता नभएको भन्दै एमाले कुडाकटतर्फ फाल्ने पार्टी नभएको बताएका छन्। यो कुडाकटतर्फ फाल्ने डम्पिङ साइड बन्चरो डाँडा हो भन्दै प्रश्न गर्दै केपी शर्मा ओलीले त्यसैले यो पार्टीलाई पवित्र पार्टीको रूपमा राखिन्छ। पवित्र पार्टीको रूपमा राख्दाखेरि माधव कुमार नेपाल कुहिएको आलु बोरामा हाल्ने उनले प्रश्न गरेका छन्। अरू आलुहरू मिसाउने भन्दै उनले प्रश्न गरेका छन् भने त्यसले ब्याक्टेरिया फैलिएर अरू आलु पनि कोहिदिन्छ, त्यसैले माधव कुमार नेपाललाई नो एन्ट्री भनेको उनले बताएका छन्। अहिले केही मान्छे किन बिग्रिए भन्दा माधव कुमार नेपालले गर्दा बिग्रिए, त्यसकारण माधव कुमार नेपाललाई आफ्नो पार्टीमा नो एन्ट्री भएको बताएका छन्। केपी शर्मा ओलीले 10 बुँदेको एक तारे बजाउनु आवश्यक छैन, माधव कुमार नेपाल पार्टीमा फर्केर आउँछन् कि भनेर मैले 10 बुँदे हुन्छ भनेको आज स्वीकारेका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार हटाउनेहरू समाप्त हुने दावी गरेका छन्। तत्कालीन एमाले नेता हाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै उनले आफ्नो पार्टीको सरकार हटाएर विरोधी पार्टीलाई नेताहरूलाई प्रधानमन्त्री बनाउनेहरू समाप्त भएर जाने चेतावनी दिएका छन्। अवसरवाददेखिको खेती गर्ने शक्तिहरू आफ्नो पार्टीको सरकार अपदस्थ गर्ने विरोधी पार्टीका नेतालाई प्रधानमन्त्री बनाउने, त्यसका लागि अदालतमा मुद्दा हालेर राजनीतिक रूपमा अक्षम्य अपराध गर्नेहरू छन्, यिनीहरूको कुनै भलो हुनेवाला छैन, तिनीहरू समाप्त भएर जाने ईश्वर पोखरेलले बताएका छन्। यसैबीच महासचिव ईश्वर पोखरेलले अहिलेको पाँच दलीय सत्ता गठबन्धन समाप्त भएर जाने पनि दावी गरेका छन्। सबै शक्ति एक ठाउँमा उभिएर एमाले विरुद्ध लागेको भन्दै उनले उक्त दावी गरेका हुन्। यो गठबन्धन धेरै दिन टिक्नेवाला छैन, उनले भने चकनाचुर हुनेवाला छ भन्दै चेतावनी समेत दिएका छन्। यसैबीच पोखरेलले सत्ता गठबन्धनमा मुलुकको आर्थिक विकास रोक्न, राजनीतिक स्थायित्व धराशायी बनाउन, राष्ट्रिय स्वाधीनता र स्वाभिमान कमजोर बनाउन, सामाजिक सद्भाव खलबलाउन र विदेशका सामु घुँडा टेक्ने लागेको आरोप समेत उनले लगाएका छन्। यस विरुद्ध एमाले उभिने उनको भनाइरहेको छ भने नेकपा एमाले कास्कीले दशैंको अवसरमा बुधबार पोखरामा आयोजना गरेको चियापानको कार्यक्रम तथा शुभकामना आदान प्रदानको कार्यक्रममा बोल्दै पोखरेलले उक्त कुरा बताएका हुन्। सोही कार्यक्रममा बोल्दै एमाले सचिव पृथ्वी सुब्बा गुरुङले माओवादी केन्द्र र जनता समाजवादी पार्टीको भण्डाफोर गर्न समेत आह्वान गरेका छन्। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका गुरुङले माओवादी र जसपाका दलाल पुँजीवादी वर्गको मतियार बनेको आरोप लगाएका छन्। दलाल पुँजीपति वर्गको मतियार बनेकाहरू कसरी कम्युनिस्ट पार्टी हुन सक्छन्? माधव कुमार नेपालतर्फ इङ्गित गर्दै उनले यस्तो बताएका छन्। कसरी समाजवादी पार्टी हुन सक्छन्? उनले भने माओवादी केन्द्र र समाजवादी पार्टीले जसरी समाजवाद र कम्युनिस्ट आदर्शको विरुद्ध काम गरिरहेको छ त्यसको डटेर भण्डाफोर गर्न समेत उनले आग्रह गरेका छन्। यसैबीच केपी शर्मा ओली सरकार हटाउनेहरूप्रति सम्मान समाप्त हुनेछन् भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले नेपालका सबै दलका नेताहरू फेल भएको टिप्पणी गरेका छन्। नेताहरू असफल भएकै कारण आज आम मानिसले राजा आऊ भन्ने नारा लगाउन थालेको उनको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको 100 दिन पुगेको अवसरमा आज बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै डाक्टर दीक्षितले यस्तो बताएका हुन्। उनले भने अहिले राजा आऊ भन्ने नारा लाग्न थालेको छ। यसपटक के बुझिन्छ के भने सबै नेता फेल भएको पक्का भयो। आजको दिनमा राजा आऊ भन्ने नारा झनै बढ्दै गएको छ। शेरबहादुर देउवाको 100 दिनमा 3 महिना त षड्यन्त्रमा गयो। देउवाले आफ्नो समय षड्यन्त्रमा बिताउनु भयो। माधव कुमार नेपाललाई एमालेबाट फुटाउनु भयो। उहाँ त सती जानुभयो। दल विभाजन सम्बन्धी अध्यादेश लाउनु भयो। माधव कुमार नेपाल खेमा फुटाउने बित्तिकै अध्यादेश फिर्ता गर्नुभयो। यो कस्तो षड्यन्त्र हो? यो मुलुकको षड्यन्त्र कमजोर पारे उनले बताएका छन्। यसैबीच उनले देउवाले आफ्नो राजनीतिक जीवनमा अक्षम्य नेताहरूको उपाधि पाएको पनि उल्लेख गरेका छन्। उनले भने अब काङ्ग्रेसको महाधिवेशन आउँदैछ, त्यसमा पनि कसरी सभापति बन्ने भनेर उहाँले तयारी गरिरहनु भएको उनले बताएका छन्। काङ्ग्रेसमा सक्षम सांसद छन् तर उहाँले गैर सांसदलाई मन्त्री बनाउनु भयो। उहाँ किनबेचमा माहिर हुनुहुन्छ उनले गम्भीर आरोप लगाएका छन्। सरकारको कामको के कुरा गर्नुहुन्छ? तुइन काण्डमा नेपाल सरकारले भारतसँग एक शब्द पनि बोल्न नसकेको उनले बताएका छन्। यसैबीच एउटा टिम पठाएर आँखामा छारो हाल्ने काम मात्रै गरियो। उमेश श्रेष्ठले राम्रो काम गर्नुभएको थियो तर तत्काल उहाँलाई त्यो जिम्मेवारीबाट सार्नु भयो। जनताबाट हेपेर पनि षड्यन्त्रै षड्यन्त्रमा 3 महिना बितेको उनले आरोप लगाएका छन्। उनले प्रधानमन्त्री देउवाले अध्यादेशबाट शासनको गरेको आरोप लगाएसँगै उनले भने अध्यादेशबाट शासन चलाए पनि लोकतन्त्र नै चाहिँ कच्चा भएको उनले बताएका छन्। यो सिस्टम नै काम लागेन, नेताहरू काम लागेनन्, किन देशमा प्रगति भएन उनले प्रश्न गरेका छन्। यसैबीच उनले पाँच दलीय गठबन्धन नै असफल भएको समेत दावी गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद अवरुद्ध गरेको तर सदन सुचारू गराउनको लागि पनि प्रधानमन्त्रीले कुनै पनि पहल नगरेको उनको भनाइरहेको छ। उनले भने संसद सुचारू गर्नुपर्छ, सरकार निकाम्बा भयो, हुँदाहुँदै अब संसद पनि निकम्बा भयो, यो सबै स्वार्थको कारण भएको र देशमा राजा आउनुपर्ने समेत उनले जानकारी दिएका छन्।